ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणात्तुगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान्नवनीरदावात् पीताम्बराधरणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्वीर्यैमा पुरो विभुर निर्मायसे ते दमोऽसु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। जय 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 श्री राधे। श्री राधा कृष्ण परम परमेश्वर भगवानको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत दैनिक सत्सङ्गमा हामी 2-4 दिन टुट्न गयो, बिचमा भगवतीको पनि भयो, त्यसपछि फेरि टीका सिका लगाउने सुतक पर्यो, के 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 भएर त्यसको लागि क्षमा प्रार्थी छु। अब फेरि यसलाई हामी क्रमश लाने नै छौँ। आज हामी दशम स्कन्धको अष्टम अध्यायसम्म पुगिसकेका छौँ। सप्तम अध्यायसम्म हामीले श्रवण गऱ्यौँ भगवानको बाल लीला। भगवानले बालै अवस्थादेखि 6 दिनको दिनदेखि कसरी त्यत्रा त्यत्रा दैत्यहरूलाई त्यस्तो पुतना जस्तै प्राणघातिनीलाई पनि मार्न सफल हुनुभयो भन्ने कुरा हामीले सुनिसक्यौँ। तृणावर्तको उद्धार भइसक्यो। त्यस्तै शकटासुर भन्ने जुन सकट भनेको गाडाको रूपमा पनि आएको थियो, छाया रूपमा, त्यसको पनि उद्धार गर्नुभयो। अब नयाँ के गर्नुहुन्छ त भन्ने कुरा हामी श्रवण गर्नेछौँ। यो अष्टम अध्याय पहिला पाठ श्रवण गरौँ, त्यसपछि यसको अर्थ गर्नेछु। राधे राधे। अर्थाष्टमो पुष्पकः। श्री शुकोवाच गर्गपुरोहितो राजन यदूनां सुमहातपाः व्रजं व्रजं जगाम नन्दस्य वसुदेव प्रचोदितः। तं दृष्ट्वा परमप्रीतः प्रत्युत्थाय कृताञ्जलि। अर्चनार्चा आनर्चाधोक्ष धिया प्रणिपात सुर पुरःसुरं। सुपविष्टं कृतातिथ्यं गिरां सुनृतया मुनिं नन्दयित्वा ब्रवीद् ब्रह्मन् पूर्णस्य करवाम किं। महाद्विचलद्विचलनं नृणां गृहिणां दीनचेतसां निःश्रेयसाय भगवान् कल्पन्ते नान्यथा क्वचित्। ज्योतिषामयनं साक्षात् यज्ञज्ञानमतीन्द्रियं प्रणीतं भवता येन पुमान् वेद परावरं। त्वं हि ब्रह्मविदां श्रेष्ठ संस्कारान् कर्तुमर्हसि। बालयोरनयोर्नृणां जन्मनां ब्राह्मणो गुरु। गर्गवाच यदूनामहमाचार्यः ख्यातश्च भुवि सर्वतः। सुतं मया संस्कृतं ते मन्यते देवकीसुतं। कंस पापमतिः सङ्ख्यं तव चानकदुन्दुभे। देवक्याष्टमो गर्भो न स्त्री भवितुमर्हति। इति सञ्चितयं श्रुत्वा देवक्या दारिकावचः अपि हन्ता गता शङ्कस्तर्हि तन्नो नयो भवेत्। नन्दोवाच लक्षितोऽस्मिन् रहसि मामकैरपि गोव्रजे कुरु द्विजातिसंस्कारं स्वस्ति वाचनपूर्वकं।
श्रीशुकोवाच एवं सम्प्रार्थितो विप्रः सोकीर्ति सोचिकीर्षितमेव तत् चकार नामकरणं मूढो गूढो रहसि बालयो। गर्गवाच अयं हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणैः आख्यास्यते राम इति बलाधिक्याद् बलं विदुः। यदु नाम पृथग्भावात् सङ्कर्षणमुशन्त्युत आसन् वर्णस्त्रयोः ह्यस्य गृह्णन्तो नो युगं तनो। शुक्लो रक्तस्तथा पीतः इदानीं कृष्णतां गतः प्रागम्यं वसुदेवस्य क्वचिज्जातः स्तवात्मजः। वासुदेव इति श्रीमानभिज्ञः सम्प्रचक्षते। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेद नो जना। एष वः श्रेयाधास्यद् गोपगोकुलनन्दनः। अनेन सर्वदुर्गाणि यूयमञ्जस्तरिष्यथ। पुराणेन व्रजपते साधवो दस्युपीडिता अराजके रक्ष्यमाणा जिग्गदुरे दस्युन समेदिता। यः तस्मिन् महाभागा प्रीतिं कुर्वन्ति मानवा नारायोभिभवत्ते तान् विष्णुपक्षा निवारसुरा। तस्मान्नन्दात्मजो यं ते नारायण समो गुणैः श्रियाकीर्त्यानुभावेन गोपायस्य मा समाहित इत्यात्मानं समादिश्य गर्गे च स्वगृहं गते। नन्द प्रमुदिते दितुः मेने आत्मानं पूर्णमाशिषां। कालेन व्रजताल्पेन गोकुले रामकेशवौ जानुभ्यां सह पाणिभ्यां रिङ्ग रिङ्गमाणो जे बीजरतुः तावाङ्घ्रियुग्मम् अनुकृष्य सरीसृपन्तोः घोषप्रघोषरुचिरं व्रजकर्दमेषु। तन्नादरिष्टमनसा वनुश्रित्य लोकं मुग्धप्रभीतवधूपेयतुरन्ति मात्रो। तन्मातरो निजसुतो घृणया स्नुवन्त्यो पङ्काङ्गरागरुचिराभुपयुगुह्य दोर्भ्यां दत्त्वा स्तनं प्रपित्वतो स्म मुखं निरीक्ष्य मुग्धस्मिताल्पदशननं ययतुः प्रमोदं। यर्ह्यङ्गनादर्शनीयकुमारलीला वन्तरव्रजे तव तदबला गृहे प्रगृहीतपुच्छै वत्सैरितस्तत उभावनुकृष्यमाणौ प्रेक्षण्य उज्झित उञ्झित गृहा जह्रीसुरहसन्त्य। शृङ्ग्यग्निद्रंष्टसि जलधिजकण्टकेभ्यः क्रीडा परावती चलो सोसुतो निषेद्बुधुं गृह्णामि कर्तुमपि यत्र न तज्जनन्यौ। सेकात आसेकात आपतुरलं मनसो नभस्तां। कालेनाल्पेन राजर्षिर्रामकृष्णस्य गोकुले अघृष्टजानुभिः पद्भिर्विचक्रमतुरञ्जसा। ततस्तु भगवान् कृष्णो वयसैर्व्रजबालकै सह रामो व्रजस्त्रीणां चिक्रीडे जनयन्मुदं। कृष्णस्य गोप्यो रुचिरं वीक्ष्य गोमारचापलं शृण्वत्याः किल तन्मातु रीतिहोचु समागता। वसन्मुच्चन् क्वचिदस मये क्रोशसञ्जातः स स्तेयं स्वादत्तेऽथ दधित्पय कल्पितैस्तेययोगैः। कर्मान् भोक्ष्यन् विजजति सत्ये चेन् नातिभाण्डं भिनक्ति। द्रव्यालाभे स गृह कुपितो यत यूपक्रोश्य तोकान् हस्ताग्राहे रचयति विधिं पीठकोलूखलाद्यै। छिद्रं ह्यन्तर्निहितवयुनः शिक्यभाण्डेषु तद्वित्। दान्तागारे धृतमणिगणं स्वाङ्गमर्थप्रदीपं काले गोप्यो यर्हि गृहकृतेषु सुव्यग्रचित्तः। काले गोप्यो यर्हि गृहकृतेषु सुव्यग्रचित्तः। एवं द्राष्ट्यान्युसति कुरुते मेहनादिनिबान्तौ स्तोयोपायैर्विरचितकृति सुप्रतीको यथास्ते। इत्थं स्त्रीभिः सबय नयन श्रीमुखालोकिनीभिर्व्याख्यातार्थाः प्रहसितमुखी न ह्यापालुब्धमैश्चत। एकदा क्रीडमानास्ते रामाद्या गोपतारका कृष्णो मृदं भक्षितमा वा नीतिमात्रेण निवेदयन्। सहा गृहीतकरे कृष्ण मुपालभ्य हितैषिणी यशोदा भयसम्भ्रान्त प्रेक्षमाण समभासत। कस्मान् मृद मदान्तात्मन् भवान् भक्षितवानरः वदन्ति तावका हेते कुमारास्ते ग्रजोप्ययं। श्रीकृष्णोवाच नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिनः यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखं। यद्येवं तर्हि व्याधेहि त्युक्तः स भगवान् हरि व्यादत्ता व्याहतैर्वसौर्य क्रीडामनुजबालकः। सा तत्र ददृशे विश्वं जगतस्थास्नु च खं दिश साद्रिद्वीपाब्धिभूगोलं सबाह्यग्निन्दुतारकं ज्योतिश्चक्रं जलं तेजो नभस्वान् विजयेद् विजदेव च वियदेव च वैकारिकान्द्रियाणि मनोमात्रा गुणाश्रय। एतत् विचित्रं सहजीवकाल स्वभावकर्माशयलिङ्गभेदं सुनोस्तनो वीक्ष्य विदारितास्ते व्रजं सहात्मानमवाप शङ्कां। किं स्वप्न यतदुतः देवमाया किं वा मदीयो बत बुद्धिमोह अथो ममुष्यैव ममार्भकस्य यः काञ्चनोत्पत्तिकः आत्मयोग। अथो यथा वन्न वितर्कगोचरं चेतो मनः कर्म वचोभिरञ्जसा यदाश्रयं येन यतः प्रतीयते सुदुर्विभाव्यं प्रणतास्मि तत्पदं। महं ममास्युः पतिरेष मे सुतो व्रजेश्वरस्याखिलवित्तपासति गोपश्च गोपा सह गोधनाश्च मे यन्माया यथ्यं कुमतिः स मे गति। इत्थं विधि तत्तत्त्वायां गोपिकायां स ईश्वर वैष्णवीं वेतनोन्मायं पुत्रस्नेहमयं विभो। सद्यो नष्टः स्मृतिर्गोपीः सा गोप्या गोरोहमात्मजं प्रवृद्ध स्नेहकलिल हृदयः सिद्ध यथा पुरा। त्रया चोपनिषद्भिश्च साङ्ख्ययोगैश्च सात्वतैः उपगीयमान माहात्म्यं हरिं सामान्यतात्मजं। राजोवाच नन्द किमकरोद् ब्रह्मन् श्रेय एवं महोदयं यशोदा च महाभाग पपो यस्यास्तनमरे पितरो नान्यविन्देतां कृष्णदारार्भकेहितं गायन्त्याध्यापि कवयो यल्लोकसमलापहं। श्रीशुकोवाच द्रोणो वसूनां प्रवरो धरयाः स भार्यया करिष्यमाणादेशान् ब्रह्मणस्तमुवाच। जातर्योनो महादेवी भवि विवेश्वरो हरे सुरे हरिः भक्ति सत् परमालोके ये याञ्जु दुर्गतिं तरेत्। अस्तु इत्युक्तः स भगवान् व्रजे द्रोणो महायशा जङ्गे नन्द इति च ख्यातो यशोदा सा धराभवत्। ततो भक्तिर्भगवती पुत्रीभूते जनार्दने दम्पत्योर्नितरामासीद् गोपगोपीषु भारत। कृष्णे ब्रह्मणादेशं सत्यं कर्तुं व्रजे विभो सह रामो वसंचक्रे तेषां प्रीतिं सुलीलया। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे विश्वरूपदर्शने अष्टमो पुष्पकः। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचंद्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे राधे राधे। श्री शुकोवाच गर्गपुरोहितो राजनेदुन सुमहातपः वज्रं जगामनन्दस्य वसुदेव प्रचोदित। श्री शुकोवाच, शुकजी भन्नुहुन्छ, अर्थ सुनौ, लामो छ अध्याय, सर्टकटमा भन्छु। शुकजी भन्नुहुन्छ, हे राजन सुन्नुहोस्, एक दिनको कुरा हो। पुरोहित राजन यदुनाम सुमहातपः, यदु वंशीका पुरोहित जो हुनुहुन्थ्यो गर्गजी, उहाँ चाहिँ ब्रजमा आइपुग्नुभयो। किन आउनुभयो त भन्दा वसुदेव प्रचोदित, वसुदेवजीले जुन प्रेरणा दिनुभएको थियो त्यहाँ गइदिनुहोस् न, मेरो पुत्र छ त्यहाँ, तिनको नामाकरण गरिदिनुहोस्, हेरिदिनुहोस् भनेर पठाउनु भएको थियो वसुदेवजीले। र त्यहाँ आउनुभयो गर्गजी आउनुभयो। तम दृष्ट्वा परमप्रीतः प्रत्युत्थाय कृताञ्जलि। त्यहाँ नन्द बाबाले देख्नुभयो, अत्यन्त प्रीतिका साथ आतिथ्यता गर्नुभयो, कृताञ्जलि अञ्जली जोडेर उहाँलाई कृतार्थ बनाउनु भयो। जो जो आतिथ्य गर्नुपर्ने थियो गर्नुभयो। आनर्चाधोक्षज धिया प्रणीता प्रणिपात सरम सुपविष्टम कृतातिथ्यम गिरासो नृतया मुनिम। त्यहाँ सम्पूर्ण आफूले गर्नुपर्ने आतिथ्य सत्कारले गरेर कृत्य कृत्य बनाएर अतिथिलाई तब सोध्न लाग्नुभयो, भन्न लाग्नुभयो, नन्दयित्वा ब्रवीद ब्राह्मण पूर्णस्य करवाम किम महद्विचलनं नृणां गृहिणां दिनचेतसां निःश्रेयसाय भगवान् कल्पते नान्यथा क्वचित् ज्योतिषामयनं साक्षात् यज्ञज्ञानमतीन्द्रियं प्रणीतं भवता येन पुमान् वेद परावरं त्वं हि ब्रह्मविदां श्रेष्ठ संस्कारान् कर्तुमर्हसि बालो योरनृणां जन्मना ब्राह्मणो गुरु। अब यहाँ भन्नुहुन्छ हजुर परावर अगाडि पछाडिको सबै भूत भविष्य जान्ने हुनुभएका साक्षात् भगवानका अंश अवतार सरहका हजुर हुनुहुन्छ, जसले ज्योतिषमय यो जुन ज्योतिष शास्त्रको त्यसको हजुरको त प्रणेता नै हुनुहुन्छ। एक ज्योतिष शास्त्रका प्रणेता धेरै हुनुहुन्छ, 12 प्रणेता 18 प्रणेता भनिन्छ, जसमध्ये गर्गजी पनि एक हुनुहुन्थ्यो। तिनै प्रणेता मध्येका गर्गजीलाई भन्नुहुन्छ हजुर त ज्योतिष शास्त्रको निर्माणकर्ता पनि हुनुहुन्छ, तर मेरा यहाँ दुईटा दुईटा छोरा जो केटाहरू छन्, ती छोराहरूको अहिलेसम्म के कस्तो भूत भविष्य कस्तो छ, ज्योतिष चक्र यिनीहरूको भाग्य कस्तो छ, नामाकरणसम्म गर्न पाइएको छैन। किनभने कंसको बिगबिगी जो छ बच्चाहरूलाई मार्दै हिँडेका छन्, बच्चा देख्नै नहुने भनेर हुङ्कार छ, त्यसैले नामाकरण गराउनलाई पनि सकिएको छैन। हजुर आइपुग्नु भएको छ, जुन भगवान साक्षात् प्रकट भए जस्तो मलाई भान भइरहेको छ। हजुरको इच्छाले नै, भगवानको इच्छाले नै हजुर यहाँ आउनुभएको हो, कुनै कारण नभई हजुर आउनुभएको छैन हे प्रभु भनेर यहाँ विभिन्न भगवान गर्गजीको स्तुति गर्न लाग्नुभयो र मेरा पुत्रहरूको चाहिँ नामाकरण गरिदिनुहोस्, भूत भविष्य के छ हेरिदिनुहोस् भनेर भन्नुभएपछि गर्गजी भन्न लाग्नुभयो। गर्गवाच बहुना यदुनामः माचार्यः ख्यातश्च भुवि सर्वतः सुतं मया संस्कृतं ते मन्यते देवकी सुतं कंसपापमतिः सङ्ख्यं तव चानक दुन्दुभे देवक्याक अष्टमो गर्भो न स्त्री भवितुमर्हति इति संचित्य यश्रुत्वा देवक्या द्वारिकावच अपि हन्तागता शङ्क तर्हि तन्नो नयो भवेत्। तिमीलाई थाहा नै छ वसुदेव के नन्द बाबा, म अहिले जब देवकीको अष्टम गर्भ कन्या भइन्, ती कन्याले तिम्रो शत्रु चाहिँ कतै जन्मिसकेको छ भनिदिएपछि अहिले कंस बौलाएको छ। तिमी र नन्दबा के अरे वसुदेव साथी साथी हो भन्ने पनि थाहा छ र सर्वत्र थाहा छ कि म चाहिँ यो यदुवंशीको पुरोहित हुँ भनेर। अब मैले आएर यहाँ नामाकरण गरिदिएँ, खुनवारण गरिदिन थालेँ र त्यो थाहा भयो भने त पक्कै पनि तिम्रो छोराहरूलाई आएर मार्न लगाउनेछ कंसले, त्यही भएर यो अनर्थ हुन्छ, यस्तो नगरौँ भनेर भन्नुभयो। त्यसो भन्नुभएपछि नन्द बाबा भन्नुहुन्छ, नन्दोवाच अलक्षितोस्मि रहसि मामैकैरपि गोव्रजे कुरु द्विजाति संस्कारं स्वस्ति वाचन पूर्वकम। हे गुरु, यहाँ चाहिँ गोप्य रूपमा गरौँ न, कसैलाई थाहा नहुने गरी, कसै यहाँ गोप गोपीलाई पनि थाहा नहोस्, गोप्य रूपमा गरौँ, स्वस्तिक वाचन मात्रै गरेर भए पनि गरिदिउँ, किनभने हजुर आउँदा नगरेको यो चाहिँ नामाकरण कर्म कहिले गर्नु भनेर स्तुति गरेपछि सुखदेव स्वामी भन्न लाग्नु, एवं सम्प्रार्थितो विप्र क्वचित् चिकीर्षतमेव तत् चकार नामकरणं बुढो रहसि बालयो। त्यसपछि उहाँले गर्न तयार हुनुभयो। अयम हि भन्न लाग्नुभयो गर्गजी गर्गोवाच। अब त्यहाँ जब गोशालामा गएर गर्ने भन्नुभयो, यहाँ कसैले नथाहा पाई गौशालामा गएर गरौँ भनेर भनेपछि उहाँले गर्न लाग्नुभयो। त्यहाँ रोहिणी र यहाँ यशोदा माताले यसो विचार गर्नुभएछ, ओहो महा एकदमै ज्ञानी सबै जान्ने गुरु आउनुभएको छ अरे, नामाकरण गर्नलाई बोलाइएको छ गोप्य रूपमा भने हामी एकअर्कामा यो बच्चालाई साटौँ न, कतिको थाहा पाउनु हुँदो रहेछ, अनि त्यसैबाट थाहा हुन्छ नि कसको बच्चा को हो भनेर त थाहा पाउनु पऱ्यो नि, यति जान्ने हो भने त भनेर बच्चा साटेर बोक्नु भएछ। गएर जब गौशालामा बस्नुभयो त्यसपछि गर्गजी भन्न लाग्नुभयो, अयम हि रोहिणी पुत्रो रमयन सुहृदो गुणै आख्यासेते राम इति बालाधिक्यात् बलं विदु। यहाँ यशोदा मैयाको गोदमा बस्नुभएको रोहिणी पुत्र बलरामलाई देखेर भन्नुहुन्छ, अयम हि रोहिणी पुत्रो, यी रोहिणी हुन्, यी रोहिणीका पुत्र हुन्। रमयन सुहृदो गुणे, आफ्नो गुणले सम्पूर्णलाई, सुहृदहरूलाई, मित्रहरूलाई, आफन्तहरूलाई गुणले चाहिँ एकदम रमण गराउँछन् यिनले। आख्यास्यते राम इति, त्यही भएर सबैलाई आनन्दित प्रदान गर्ने भएकोले यिनको नाम चाहिँ राम राख्नु भन्नुभयो। अरू पनि नाम दिनुभयो रामको। इति बालाधिक्यात बलम विदुः, यी चाहिँ बालक अत्यन्त बलवान हुनेछन्, त्यसैले यिनको नाम बलराम, बल पनि भन्ने भयो, त्यसैले यिनलाई बलराम भनिन्छ। एउटा सबैलाई आनन्दित गर्ने भएकोले राम नाम रह्यो भने बलमा अधिकै बलवान भएकोले बलराम नाम भयो, बलम नाम भयो, दुईटैलाई जोडेर बलराम पनि नाम भयो। त्यस्तै अर्को पनि नाम दिनुभयो, यदु नाम पृथक भावात, यदुहरूले अर्को नामले पनि यिनलाई चिन्दछन्, किनभने सङ्कर्षण मुसन्त्युतः, सबैलाई मिलाएर राख्ने, सबैको मनलाई आकर्षण गर्ने भएकोले यिनको नाम सङ्कर्षण पनि रहन गयो भनेर भन्नुभयो। तर यिनलाई वास्तवमा सङ्कर्षण एउटाको गर्भबाट अर्कोको गर्भमा सम्म तानेर खिचिएर लगेर राखिएको हुनाले पनि यिनको नाम सङ्कर्षण रहेको थियो। र यसरी तिनवटा तिनवटा नाम रह्यो बलरामको भने कृष्णजीको नाम चाहिँ यहाँ भन्नुहुन्छ, आसन वर्णास्त्रयो ह्यस्य ह्यस्य गृणतो नु युगम तनु शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णतां गताः। यिनले चाहिँ धेरै रूप चेन्ज गरिरहन्छन्। यी जुन काला काला छन् नि अहिले यी रोहिणीका गर्भ गोदमा बसेका, आसन वर्णास्त्रयो ह्यस्य, यिनले वर्णाश्रम जति जति यहाँ चाहिँ युग परिवर्तन हुन्छ यिनले चाहिँ आफ्नो वर्ण पनि परिवर्तन गर्छन्। यिनले सत्ययुगमा यिन शुक्ल वर्णका थिए, सेतो वर्णका, अनि द्वापरमा आएर रक्त वर्णका भए, पित इदानीम, र अहिले कहिले पित्त वर्णका हुन्छन्, र इदानीम कृष्णताम गत, अहिले यी कृष्ण वर्णका छन्। र यसरी यिनले रूप चाहिँ परिवर्तन गरिरहन्छन्। प्रागयं वसुदेवस्य क्वचित् जातस्तवात्मज वसुदेव इति श्रीमान् भिज्ञ सम्प्रचक्षते। यिन चाहिँ यिनको नाम चाहिँ कृष्णताम गतः, यी कृष्ण वर्णका हुनाले यिनले सबैको मनलाई आकर्षित गर्ने भएकोले यिनको नाम कृष्ण पनि रहन गयो। र यी कदाचित कुनै दिन यी वसुदेवको घरमा जन्मिएका थिए, त्यसैले यिनको नाम वासुदेव पनि रहन गयो भनेर वास्तविक नाम यिनले वासुदेव राखिदिनु भयो गर्गजीले। र यिनले यसरी बहुनि सन्ति नामानि रूपाणि च सुतस्यते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जना। यिनको धेरै नाम रहन्छन्। सन्ति नामानि बहुनि सन्ति नामानि, धेरै नामहरू, रूपाणि च सुतस्यते, यिनका रूप पनि अनेक छन्, नाम पनि अनेक छन्, धेरै नामले गुणगान गुण कर्मानुरूपाणि, यिनको गुण कर्म अनुसार नै यिनको नाम पुकारिन्छ। त्यसैले ता अन्यहं वेद नो जनः, यसो श्रेय वेद जान्नेहरूले जुन वेदज्ञहरू हुन्छन् यिनले सबै जानेका छन्। यसो श्रेय आसाध्याद गोप गोकुल नन्दन, यिनले चाहिँ यो गोकुलमा सम्पूर्ण गोपहरूलाई चाहिँ नन्दन दिने, आनन्द दिने काम गर्दछन्। तिमीहरूलाई अनेक दुर्गाणी अनेन सर्वदुर्गाणी, तिम्रा अनेक दुर्गतिहरू जुन दुःखहरू आइपर्छन् तिनलाई यिनले चाहिँ रक्षा गर्नेछन् तिमीहरूको। पुराणेन व्रजपतेः साधवो दस्यु पीडितः अराजकेः रक्ष्यमाणः दिग्घ युर्दस्युन समेधिता। पहिला पनि यिनले अनेक कष्टहरू परेको बेलामा राजाहरूको रक्षा गरेका थिए। अरू अरू चाहिँ जन्म लिएर भने यतस्मिन् महाभाग प्रीतिं कुर्वन्ति मानवा नारायो विभवते तान विष्णु पक्ष निवासुरा। असुरहरूबाट भगवान विष्णुले जसरी रक्षा गर्नुहुन्छ नारायणले त्यसरी नै यिनले पनि रक्षा गर्नेछन्। नारायणमा मिल्ने धेरै गुण चाहिँ यी तिम्रा पुत्रमा मिल्छन् है भनेर यहाँ गर्गजीले भनिदिनुभयो। तस्मान्नन्दात्मजो यं ते नारायण समो गुणै श्रियाकृत्यानुभावेन गोपायस समाहिता। यिनका नारायणसँग मिल्ने धेरै समगुणहरू छन् भनेर भन्नुभएपछि इत्यात्मानं समादिश्य गर्गे च स्वगृहं गते नन्द प्रमुदितो मेने आत्मानं पूर्णमाशिषाम। त्यहाँ गर्गजी यति भनेर यति आदेश दिएर तिमीहरूले यिनीहरूको राम्ररी लालन पालन गर, तिमीहरूको रक्षा गर्नेछन्, तिमीहरूलाई आनन्द दिनेछन्, तिमीहरूलाई हरेक दुःख कष्टबाट पार लगाउनेछन् भनेर भनेपछि नन्दजी अत्यन्त प्रमोदित हुनुभयो, खुसी हुनुभयो, आनन्दले गदगद हुनुभयो। ओहो, मेरो भगवान साक्षात् मेरो घरमा साक्षात् भगवानको वास रहेछ भनेर आनन्दित हुनुभयो। उहाँको जन्म जन्मान्तरको जुन इच्छा थियो पूर्ण भयो जस्तो उहाँको मन मनोकामना पूर्ण भयो, पूर्ण हृदयले उहाँ चाहिँ आनन्दित हुनुभयो। भनेपछि त्यसपछि भगवान यसरी बढ्दै बढ्दै जानुभयो। भगवान चाहिँ बामे सरेर हिँड्न लाग्नुभयो, घुँडो टेकेर, घुँडा टेकेर हिँड्दै हिँड्दै भगवान जानुहुन्थ्यो। ती सम्पूर्ण गोपीहरू लगायत यशोदा रोहिणीहरू भगवानको लीलाको दर्शन गर्नुहुन्थ्यो। त्यहाँ भगवान बामे सर्दै सर्दै कहिले गाईको गोठतिर पुग्नुहुन्थ्यो, कहिले चाहिँ सिंहवाला जनावरहरूतिर पुग्नुहुन्थ्यो, कहिले कुकुरनेरी पुग्नुहुन्थ्यो, कहिले खाल्टोतिर चाहिँ झर्न खोज्नुहुन्थ्यो, कहिले लड्न खोज्नुहुन्थ्यो। त्यसलाई हेर्दै हेर्दै ए बाबु भन्दै कहिले फर्कनुहुन्थ्यो, कहिले चाहिँ मान्छेको पछि लागेर हिँड्नुहुन्थ्यो। ओ जान पो लाग्यो भन्दा भन्दा फेरि फरक्क फर्केर आफ्नो माता बाटोमा आएर चाहिँ चेपिनुहुन्थ्यो, यसरी अँगालो मार्नुहुन्थ्यो। यस्तो गर्दा आनन्दित भएर ती चाहिँ त्यस्तो हुँदै गयो। हुँदै हुँदै केही काल बितेपछि भगवान फेरि खुट्टा टेकेर हिँड्न लाग्नुभयो। कृष्ण बलराम त्यसरी हिँड्दा सबै गोप गोपी लगायत आनन्दित हुन्थे। सधैँ दर्शक भगवान चाहिँ एकदम दर्शनीय हुनुहुन्थ्यो त्यो बेलामा। आफ्नो बच्चा, हाम्रा आफ्नै बच्चा, हाम्रा त भगवान होइनन्, सब सर्वगुण सम्पन्न पनि छैनन् र त हामी चाहिँ उनीहरूबाट बाल लीलाबाट हामी मोहित हुन्छौँ भने भगवान साक्षात् लीला देखाउन आउनुभएको कृष्ण, त्यस्ता भगवानको लीला हेर्न पाउने यशोदा चाहिँ नन्द बाबा र ती गोप गोपीहरू महापुण्यदायी हुनुहुन्छ। प्रणाम गरौँ हामी उहाँहरूलाई। जय जय श्री राधे। यसरी हिँड्न थालेपछि गोपीका घरहरूतिर पनि हिँड्न लाग्नुभयो। त्यहाँ भगवानले एउटा मण्डली पनि तयार पार्नुभयो, चोर मण्डली। भगवान चाहिँ त्यहाँ गोपीहरूका घर गएर दही मक्खनहरू चोरेर खान लाग्नुभयो। गोपीहरू पहिला त बोलाई बोलाई दिन्थे मिठो मिठो दही मक्खनहरू, पछि सम्पूर्ण कहिले त भगवानले आफू खाने मात्रै हो र त्यहाँ पहिला रामको जन्म, रामको अवतार हुँदाखेरि ती बानरहरूले भगवानलाई सहयोग गरेका थिए नि, ती बानरहरूलाई पनि भगवानले खुवाइदिनुहुन्थ्यो। सम्पूर्ण दही मक्खनहरू मुटकुरी फोरी फोरी नभेटेपछि चाहिँ मान्छेमाथि मान्छे आफू आफूमा चढी चढी त्यहाँ चाहिँ अनेक चढ्ने कुराहरू ल्याएर अथवा यहीँबाट भए पनि त्यहाँ हानेर, त्यहाँ अङ्कुशेले हानेर, ढुङ्गाले हानेर फुटाएर कुनमा के छ भनी भनी त्यहाँ चाहिँ खाइदिनुहुन्थ्यो। र यहाँ गोपीहरू एक दिन चाहिँ त्यहाँ आए सबै मिलेर भगवानको चाहिँ गुणगान भनौँ हामी। अब उनीहरूले त भगवानलाई हेर्नलाई चाहेर आएका थिए। भगवान कुनै दिन उनीहरूको घर जानु भएन भने उनीहरू अत्यन्त दुखित हुन्थे र सबै मिलेर जाउँ आज यशोदालाई हामी कम्प्लेन गरौँ, चाहिँ सुनाऊ कृष्णले हाम्रो के के बिगार गर्छ भनेर भनेर त्यहाँ गए। समाएर भन्न लागे, वत्सान् मुच्चन् क्वचित् समये क्रोश सञ्जातः स स्तेयं स्वाद्वत्यथः दधि पय कल्पितैस्तेन योगैः। बच्चान मुच्य, बच्चानहरूलाई बाच्छाहरूलाई कुसमयमा नै छोडिदिन्छन्। हामीले गाई दुहुने बेला भएकै हुँदैन, तिनले गएर बाछा छोडिदिन्छन् र सम्पूर्ण दुध खाइदिन्छन् बाछाहरूले। हामीले गाई दुहुनै पाउँदैनौँ र हामीले धुएर राखेका भाँडाहरू ल्याएर सम्पूर्ण फुटाइदिन्छन्, जुठो पारिदिन्छन्।
खाइदिन्छन्, आफूले मात्रै खाने होइन, बानरहरूलाई पनि खुवाउँछन्, आफ्ना साथीहरूलाई पनि खुवाउँछन्। यसरी हामीलाई अनेक दुःख दिन्छन् यिनले भनेर धेरै कुराहरू सुनाए यिनले। सुनाएपछि नन्द यशोदाले त्यहाँ गाली गर्नु भएन, आनन्दित हुनुभयो। आफ्नो बच्चाको त कर्कै नजर बनाएका छन्, कृष्णलाई हेरेका छन्, कृष्ण पनि यसरी कर्कै नजरले हेर्नु भएको छ। यसरी एक आपसमा प्रेम साटासाट भइरहेको थियो त्यहाँ। त्यसरी मुग्ध मस्तीमा सबै हुनुहुन्थ्यो। एक दिन यो बाललीला धेरै छ, यो जसरी पनि जति पनि वर्णन गर्न सकिन्छ। र अब एक दिन खेल्दा खेल्दै खेल्दा खेल्दै साथीहरूसँग भगवानले मट्टी खाइदिनु भयो। किनभने पृथ्वी माताले आह्वान गरेर ब्रह्माजीलाई सहित भएर भगवानलाई बोलाएर आउनुभएको थियो। र पृथ्वी माताले म के चढाउँ प्रभु हजुरलाई भनेर अति दीन दुखी भएको देखेर भगवानले म तिम्रो भोग लगाउँछु नि भनेर अलिकति मिट्टी खाइदिनु भएको थियो। त्यही बेलामा पृथ्वी माता त अत्यन्त खुसी हुनुभयो। यहाँ साथीहरूले देखे, बलराम सहित कृष्णका साथीहरूले देखे भगवानले मिट्टी खाएको। त्यो देखेपछि तुरुन्तै गएर यशोदा मैया कहाँ गएर सुनाए, मैया मैया कृष्णले मट्टी खायो, कृष्णले माटो खायो मैया भनेर सुनाएपछि यशोदा मैयाले कृष्णजीलाई छारमछार पारेर पक्रिनु भयो। हे बाबु, हे बच्चा, तैँले के गर्छस्, यस्तो दुःख किन दिन्छस्, किन माटो खाइस् भनेर भनेपछि यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, नाहं भक्षितवान्नं वह सर्वे मिथ्याभिशंसिनः यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखं। मैया मेरी मै नहीं माटी खायो, मैया मोरे मै नहीं माटी खायो। हे मैया, मैले माटो खाएको छैन, हेर्नुहोस् म आफै अगाडि छु, हजुर किन अरूको भर पर्नुहुन्छ, किन अरूको विश्वास गर्नुहुन्छ, विश्वास आफै हेरेर गर्नुपर्दछ भनेर। यदि हजुरलाई विश्वास लाग्दैन मैले भनेको भने हजुर म यहीँ छु नि, मेरो मुख खोलेर हेर्नु, मेरो मुख खोलिदिउँ हेर्नुहुन्छ भनेपछि ल खोल त। त्यसपछि भगवानले मुख खोलिदिनु भयो। यद्यदं तर्हि व्यादेहीत्युक्तः स भगवान् हरि व्यादत्ता व्याहते सूर्यः क्रीडा मनोज बालकः सा तत्र सदृशे विश्वं जगस्तास्तनुचखं दिशः सान्द्री दीपाब्धि भूगोलं सभाव्याग्निं व्यागिन्दुतारकम्। त्यहाँ सम्पूर्ण कुरा देख्नुभयो भगवानको मुखमण्डलमा यशोदा मैयाले। या भू अन्तरिक्ष यो तिनै लोक र समुद्रहरू, जे जति वृक्ष आदि जे जति छ नि देखिने कुरा चराचर जगतलाई भगवानको मुखभित्रै देख्नुभयो। समुद्रहरू बगिरहेका छन्, त्यहाँ नदी नालाहरू, आफू इभेन आफू र कृष्ण पनि त्यहीँ देख्नुभयो। के हो यो, को हो यो, मेरो बच्चाको रूपमा आएको अथवा मेरो मति भ्रम भयो कि भनेर यशोदा मैया अत्यन्त विचित्र छक्क पर्नुभयो। एतद् विचित्रं सहजीवकाल स्वभाव कर्माशय लिङ्गभेदं सुनोस्तनौ वीक्ष विदारितास्य व्रजं समात्मानमवाप शङ्काम्। आत्मामा शङ्का हुन लाग्यो, उहाँलाई भन्न लाग्नुभयो, हो के हो यो, किम स्वप्न यददुतः देवमायाम, के म सपना देखिरहेको छु अथवा देवताको माया हो, के हो यो भनेर बुद्धिमोह भयो मेरो। अथो ममुष्येव ममार्भकस्य यह कञ्चदोत्पत्तिका आत्मयोग यथो यथा भन्न वितर्क गोचरम। अत्यन्त वितर्क गर्न लाग्नुभयो, मेरो आत्ममोह भएको छ, म यो व्रजको रानी अथवा यी सम्पूर्ण व्रजको म चाहिँ मालिक्नी भनेर म दङ्ग परेको छु, यो मेरो माया हो, मलाई भगवानले मेरो माया तोड्दै हुनुहुन्छ भनेर यो सम्पूर्ण चराचर जगतका पति हुनुहुन्छ भनेर भगवानलाई जब सोच्दै हुनुहुन्थ्यो त्यही बेलामा भगवानले फेरि मोहमा पारिदिनु भयो। तुरुन्तै माताको त्यो ज्ञान रूपलाई छोपिदिनु भयो आफ्नो मायाले र त्यसै बेलामा फेरि आफ्नो पुत्र सम्झेर अङ्कमाल गर्न लाग्नुभयो। त्यहीँ मोह हुनुभयो, पुत्र मोहमा पर्नुभयो यशोदा मैया।
त्यसपछि राजोवाच, राजा परीक्षित सोध्नुहुन्छ, नन्द किम करोत् ब्रह्मन् श्रेय एव महोदयं यशोदा च महाभाग पापो यस्यास्तनं हरि पितरो नान्वदिविन्देतां कृष्णोदारार्भके हितं गायन्त्यद्यापि गवकवयो यल्लोक समलापहम्। यहाँ परीक्षित महाराज सोध्नुहुन्छ शुकदेव स्वामीसँग, यो सम्पूर्ण लोकका जुन जान्ने जति हुनुहुन्छ सबैले भगवानको लीला बाल लीलाको गायन गर्नुहुन्छ। त्यस्तो बाल लीला सम्पूर्ण महात्माहरूले गाउने कवयहरूले लोक समलापहम, त्यो लोकपाल सम्पूर्णले यो गाउनुहुन्छ। त्यस्तो लीला उहाँले आफ्नो मातापितालाई नदेखाएर कसरी के पुण्य गरेका थिए ती वसुदेव र नन्द बाबा र यशोदाले, जसले गर्दाखेरि आज भगवानको यो बाल लीलाको प्रत्यक्ष दर्शन गर्न पाइरहेका छन्। के हो यसको कारण? आफ्ना मातापिताले पाएनन् यो लीलाको दर्शन गर्न भने ऊ त न बा आफूलाई जन्माएको पुत्र हो न के हो भगवान गएर त्यहाँ ती गोपीहरू, ती यशोदा नन्द बाबा कसरी पाइरहेका छन्, के पुण्य गरेका थिए यिनीहरूले भनेर सोध्नुभयो। तस्य शुकदेवजी भन्नुहुन्छ, द्रोणो वसुनां प्रवरो धरया सह भार्यया करिष्यमाण आदेशान ब्रह्मणस्तवमुवाच। त्यहाँ द्रोण भन्ने वसु थिए जुन, ती वसु र धरा भन्ने जुन यशोदा थिइन्, ती दुवै चाहिँ ब्रह्माको आदेशबाट यो पृथ्वीमा ब्रह्माको आदेशका पालन गरेका थिए। यिनीहरूले ब्रह्माको आदेशको पालन गरेको हुनाले पछि ब्रह्माजीबाट आशिष मागेका थिए भगवानको चाहिँ साक्षात् भगवानको दर्शनबाट हामी चाहिँ भगवान स्वरूपमा भगवानको धाममा मुक्ति पाऊँ, भगवानलाई प्राप्त गर्न सकौँ भनेर जुन आशिष मागेका थिए, त्यहाँ ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभएको थियो। त्यही वरदानलाई आज भगवानले पूर्ण गर्नको लागि यशोदा र नन्द बाबाको घरमा गएर बाल रूपमा भगवानले आनन्द दिँदै हुनुहुन्छ उनीहरूको, र उता ब्रह्माजीको चाहिँ वचनलाई पनि पुरा गरिदिँदै हुनुहुन्छ। त्यही कारणले आज नन्द बाबा, यशोदा र ती गोपीहरू जुन चाहिँ वेदका ऋचाहरू, उपनिषदहरू र सन्त महात्माहरू प्राय सम्पूर्ण देवताहरू नै त्यहाँ गोप गोपी भएर आउनुभएको थियो। भगवानको आदेश अनुसार तिनीहरूले भगवानसँग रमण गर्ने चाहिँ त्यहाँ आनन्दित हुने मौका पाए भन्ने सम्मको कथा यहाँ विस्तार गरियो। यो पछि अब पनि भगवानका यस्ता लीलाहरूको वर्णन हुँदै गर्छ, सुन्दै गरौँ, सकेसम्म नित्य यसलाई श्रवण गरौँ, भगवानमा भक्ति लगाऔँ, पार तरौँ। जय जय श्री राधे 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 गोविन्द। ढिलो भयो, हार्मोनी नबजाउँ आज।